शिवाय, जय नाग देवता। सबैजनालाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सबैको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुरा होस्, रोग ऋण शत्रु नलागोस्। मैले भोलिको विषयलाई नागपञ्चमीको विशेषता, व्रत, पूजा, कथा, विधि, कसरी नागको पूजा गर्ने आदि समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ। सबैको भाग्य उदय होस्, सबैको लागि राम्रो होस्, सबैको लागि सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर आउनुहोस् त आजको विषयमा हामीले विशेष गरेर भोलिको दिनमा नाग देवताको नागपूजा, नागपञ्चमीका तिथि रहेका छन्। नागपञ्चमीमा सर्पको पूजा गर्ने दिन हो। मनसा देवीको पूजा गर्ने, शिवको पूजा गर्ने श्रावण महिना शुक्ल पञ्चमीको दिन यो मनाइने गरिन्छ। यो श्रद्धा र विश्वासको पर्व हो। नागलाई धारण गर्ने, भगवान भोलेनाथको पूजा आराधना गर्नुपर्छ। यस दिन शुभ मानिन्छ। नागपञ्चमीको विशेषता, नागपञ्चमीको व्रत विधि र मुख्य धर्म नाग देवताको आकृति पूजा। यसैगरी नाग पूजा गर्नेले सर्प भय हुँदैन। विभिन्न नेपाल लगायत विभिन्न ठाउँमा तपाईको लागि नागको पूजा गरिन्छ र यो दिनमा घर जग खन्दा नागको शिरमा विचार गर्नुपर्दछ। नागको शिर विचार गर्नुपर्छ। एक त जग्गा जमिन खन्न नहुने, जोत्न नहुने शास्त्रले बताउँछ। आजकै दिन नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामा माथि टाँस्ने गरिन्छ। आजको दिनदेखि वर्षयाम समाप्त भई हिउँद सुरु भएको मान्ने पनि गरिन्छ भने नागका अष्टकुल आर्थिक अनन्त, वासुकी, पद्मा, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख नागको चित्र टाँस्नाले यस्ता गर्नाले घरमा चट्याङ नपर्ने तथा आगो नलाग्ने, सर्पको डर समेत नहुने धार्मिक विश्वास र जनविश्वास छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नागदेवता हुन् र भूमिमा नागदेवता बसोबास गर्ने भएका कारणले यो दिनमा भूमि नखन्ने, नागलाई कष्ट हुने सम्भावना भएका कारणले नागपञ्चमीको दिनमा भूमिमा हलो जोत्नु राम्रो होइन, जग राख्नु राम्रो होइन, जग खन्नु राम्रो होइन। यसैगरी नागपञ्चमीको दिनको व्रत विधिको बारेमा यसैगरी अब हामी चर्चा गर्नेछौँ। नागपञ्चमीको दिनमा तपाईले नियमित व्रत लिने गरी व्रत लिनुपर्छ, व्रत गर्नुपर्छ। यस दिनमा पुरै दिन व्रत बसेर सूर्यास्तपछि मात्र नागदेवताको पूजाका लागि खीर प्रसाद पकाई यसलाई सर्वप्रथम नागदेवताको मूर्तिमा चढाएर अनि शिव मन्दिरमा अर्पण गरेर 9 भोग लगाई प्रसादका रूपमा वितरण गरी स्वयं आफूले पनि सेवन गर्ने र यसैगरी व्रत अवधिभरि कुनै किसिमको भोजन नगर्ने र समाप्ति समेत नुन नखाने, चिल्लो पिरो परिकारको प्रयोग वर्जित गरिन्छ नागपञ्चमीको दिनमा। साथै व्रतसँग सम्बन्धित सबै नियमको पालना गर्नुपर्दछ। मुख्य द्वारमा नागदेवताको आकृतिको पूजा गर्नुपर्छ। नागपञ्चमीको दिनमा चित्र बनाई पूजा गरेर घरमा टाँस्नाले सर्प भय हुँदैन भन्ने हिन्दू मान्यताको पनि विशेष रहेको छ। यसैगरी नेपालका विभिन्न अधिकांश जिल्लाहरूमा पनि नागपञ्चमीकै दिनदेखि हिउँद लाग्छ भन्ने भनाइ छ र नेपालको सुदूर तथा पश्चिम नागपञ्चमीका दिनमा कागजमा नाग, बिच्छी, विषालु जीवहरू, जानवरहरू चित्र बनाएर पूजा गरी घर दैलोमा टाँस्दै आएको चलन छ। यसका साथसाथै नागपञ्चमीको दिन हलसारो गर्न दिन जुराउनु पर्दैन भन्ने धार्मिक मान्यता पनि छ। हलसारो 9 पहिलो तपाईको हलसारो 9 पहिलो पटक जोताई गरेर हिउँदे खेती तयारी थाल्ने चलन पनि यही दिनबाट छ भनिन्छ, तर खन्न जोत्न मिल्दैन है यहाँ जे भने पनि शास्त्रमा। यसैगरी नागपञ्चमीकै दिनमा अब तपाईले विभिन्न ठाउँमा छरिएर रहेका मालिका मन्दिर पूजा गर्ने जाने श्रद्धालुहरू व्रत भूमि शयन गर्ने र ब्रह्मचर्यको धारण गर्ने। नागपञ्चमीको दिन नेपाल भारत विभिन्न नागदेवताको मन्दिरहरूमा नाग मेला, पञ्चमी मेला लाग्ने गर्दछ। नागपञ्चमीको दिनमा व्रतालुले 5वटा टाउको भएको वा अष्टकुली नागको आकृति बनाई आफ्नो घरको ढोकामा गाईको गोबरले टाँस्ने चलन छ र गोबर अथवा गमको प्रयोग पनि गर्न सकिन्छ। यसपछि चाहिँ नागदेवतालाई दुध, दुबो, कुश, चन्दन, फुल, अक्षता, लड्डु अर्पण गरी पूजा समेत गरेर निम्नातिक नाग स्तोत्रको पाठ गरिने चलन छ। यसैगरी विभिन्न मन्त्रहरू, नागका मन्त्रहरू तपाईले पढ्न सक्नुहुन्छ। ओम नाग देवताभ्यो नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। यसैगरी नागका थुप्रै मन्त्रहरू छन्। नाग मन्त्र पाठ गर्न असम्भव भएमा ओम क्रू ओम क्रू कुल्ले हुम फट स्वाहा मन्त्रको 9000 पटक जप गर्यो भने पनि या नाग गायत्री मन्त्र ओम नमः कुलाय विदमय विषदन्ताय धिमी तन्नो सर्प प्रचोदयातको समेत एक माला या 9108 पटक जप गर्नाले यो नाग मन्त्रको 3 माला जप गर्दा पनि नागदेवता प्रसन्न हुन्छन् भन्ने जनविश्वास रहेको छ। र नागदेवतालाई श्रीखण्ड, सुगन्ध विशेष प्रियकार, त्यसैले नागको पूजा श्रीखण्ड चन्दनको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यस्तै यस दिनका लागि पूजनमा सेतो कमलको प्रयोग गर्ने विधान छ र नागपञ्चमीकै दिनमा सम्पूर्ण कृत्य गर्न सक्दा कालसर्पको दोषबाट पनि मुक्ति पाइन्छ, शान्ति मिल्छ भन्ने मान्यता शास्त्र समेत रहेका छन्। यसै गरी समग्रमा जति पनि पूजनीय बुवा आमाहरू हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, नागपूजामा अब के गर्नाले सर्प, के नागपूजा गर्नाले सर्प भय हुँदैन त भन्ने कुराहरू पनि शास्त्रमा रहेका छन्। अब हुन त चाँडै चाडपर्वहरू मनाउनुको पछाडि कुनै न कुनै रहस्य लुकेको हुन्छ। त्यस्तै हिन्दू सनातन धर्ममा पनि वर्ष श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नागपञ्चमीको महत्त्व त्यत्तिकै देखिन्छ। यो वर्षमा पनि वर्षयाम पर्ने भएका कारणले सर्प, बिच्छी आदि विषालु जानवरको प्रकोप हुनु स्वाभाविकै हो र हिन्दू सनातन धर्मका मान्यता अनुसार यो दिन नागको पूजा गर्नाले सर्पहरूका राजा नाग देवता खुसी हुन्छन्। त्यसैले नाग पूजा गर्ने मान्छेलाई सर्पको डर हुँदैन, भय हुँदैन। यो कुरा सत्य होस् अथवा नहोस्, नाग पूजा गर्दा सर्पको डर नहुने केही कारणहरू छन्। वर्षायाममा घर वा पर ठुला ठुला झारहरू उम्रिएर सर्प तथा अन्य विषालु जीवहरू घरमा भित्रने प्रबल सम्भाव हुन्छ रहन्छ र पुरा साउन भदौतिर वर्षा भयो भने पनि भारी वर्षा हुने, घाम लागेको निकै टन्टलपुर गर्मीमा हुने गर्दछ। यस समयमा मौसममा सर्पहरू घाम र पानीबाट बच्ने ठाउँको खोजीमा हुन्छन् र अवसरहरू घर जङ्गल भएमा सर्पहरू अझै सोझै घरभित्र पस्ने गर्दछन्। र यसै गरी मानिसहरू चाडपर्वमा घरको अन्य कामकाज छोडी आफ्नो घर आँगन सफा यसरी गर्दाखेरि आँगन सफा भएपछि वरपर नाङ्गो भयो भने सर्पहरूको डर नहुने र त्यसकारणले नागको पञ्चमीको पूजा गर्नाले डर भय हुँदैन र यो कुराहरू 1005 सत्य मानिन्छ भनेर पनि बताइएको छ शास्त्रमा है। अब पश्चिमी नेपाल नागपञ्चमीको पहिलो दिन ब्राह्मणहरूले कागजमा नाग जस्तै बासुकी नाग, तक्षक नाग, कर्कट नाग, पद्मनाग, कालिका नाग, शेष नाग आदि इत्यादि हरेक नागहरूको चित्र बनाएर घर दैलोमा टाँस्ने, शङ्ख, चक्र, गदा, पद्म, बिच्छी आदि चित्रहरू टाँस्ने गर्छन्। ब्राह्मणलाई बोलाएर आफूले स्वयं गरेर भए पनि त्यति गरिसकेपछि नागको मन्त्रहरू जप गर्ने, मनसादेवीको मन्त्रहरू जप गर्ने। यी कारणले गर्दाखेरि तपाईँको लागि नागको शिर पनि विचार गर्नुपर्छ। यति बेला नागको शिर उत्तर दिशामा हुन्छन् र यदि तपाईँको लागि नागको शिर खन्दा आफूलाई पीडा हुने, पछाडि खन्दा छोरालाई पीडा हुने, पत्नीलाई दुःख हुने, जङमा खन्दा अनावश्यक भय हुने, पेटमा खन्यो भने सर्वस्व सफलता प्राप्ति हुन्छन्। कार्तिकमा तपाईँको लागि अश्वनी र भाद्र अश्वनी महिनामा, कार्तिकमा पूर्व, मङ्सिर, पुस, माघ आदि दक्षिणमा फागुन, चैत्र वैशाखमा पश्चिम तथा जेठ असार श्रावणमा उत्तर हुन्छन् नागको शिर भनेर बताइएको छ। श्रद्धालु भक्तजनहरू यस्तो विधिहरूमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब यस्तो सर्प दोषबाट हामीले जति पनि काल सर्प दोषबाट पीडित हुने व्यक्तिहरूले अब नागको मन्त्रहरू जप्दाखेरि मुक्ति मिल्छ। काल सर्प दोषबाट राहुको पनि राहु ग्रहले दुःख दिएको छ भने पनि मुक्ति मिल्छ। ओम नमकुलाय विदमय विषदन्ताय धिमी तन्नो सर्प प्रचोदयात मन्त्रको जप गर्नाले सर्पलाई टाढा भगाउने सिद्धकारी मन्त्र हो। यो निरन्तर जप गर्नुहोला। नसकेमा ओम नमः शिवाय, ओम नाग देवताय नमः आदि जप गर्नुभयो भने पनि राम्रो हुन्छ। श्रावण महिनाको पञ्चमी तिथिमा मनाइने नागपञ्चमीलाई समर्पित भयो भने श्रद्धा भाव भक्ति आदिले गर्दा आर्चना गर्न सकिएदेखि नागदेवताले तपाईँलाई धन धान्य सुख शान्ति समृद्धिको वृद्धि गर्नेछन्। र यसै गरी महिष ऋषि कश्यप उनकी पत्नी कद्रुबाट भएको मानिन्छ र नाग को मूल स्थान पाताल लोकलाई मानिन्छ। शास्त्र अनुसार नागलाई त्रिदेव अर्थात् ब्रह्मा विष्णु महेश्वर तिनै लोकमा माया गर्दछन्। ब्रह्माले नाग र पञ्चमी तिथिलाई विशेष बनाउँदै श्रावण शुक्ल पञ्चमी वरदान दिएका थिए कि अस्तिक मुनिले पनि यस दिन नागको रक्षा गरेका थिए। यसै कारणले नागपञ्चमीको यो पर्व निकै महत्त्वपूर्ण छ।
नागपञ्चमीको दिनमा चित्राङ्ग गरी र माटोले नाग बनाएर फलफुल धूप दीप विविध प्रकारले यो दिन पूजा गरिन्छ। नागको पञ्चमीको दिनमा सन्तान प्राप्ति, कालसर्पदोष, कुष्ठरोग, क्षयरोग, लक्ष्मी प्राप्ति साथै कुनै पनि प्रकारको ठुला ठुला रोगबाट पनि मुक्ति पाउन पूजा गरिन्छ। र राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले यो कुराहरूलाई फलो गर्नुहोला, तपाईँको जीवन पक्कै पनि सुधार हुनेछ। मैले यसै विषयलाई लिएर उपस्थित भएको थिएँ। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।